प्रदेश नम्बर 7 को पहाडी जिल्लाको ट्रान्जिट पोइन्ट मानिने डडेल्धुरामा खेलकुद क्षेत्रको विकासमा ध्यान नदिँदा खेलाडी पलायन बढेर गएको छ। उपयुक्त मैदानको अभावमा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलाडीहरू उत्पादन गरेको डडेल्धुरामा वर्षौंदेखि क्रिकेट तथा फुटबलका गतिविधि शून्य जस्तै भएका छन्। 4-5 वर्ष यता जिल्लामा न त कुनै क्रिकेट गतिविधि हुन सकेको छ, न त फुटबल गतिविधि नै। केही वर्ष पहिले जिल्ला सदरमुकाम क्षेत्रमै रहेको टुँडीखेल मैदानमा सञ्चालन हुने गरेका स्थानीय स्तरका क्रिकेट प्रतियोगिता समेत हाल सञ्चालन हुन सकेका छैनन्। खेलाडीको आफ्नै अग्रसरता तथा नागरिक स्तरबाट क्रिकेट प्रतियोगिताका केही संस्करण सञ्चालन प्रयास नभएका होइनन्, तर सरकारी व्यवस्थाकै कारण त्यसले निरन्तरता पाउन सकेको छैन। यहाँ ग्रामीण क्षेत्रमा चौरमा खेल्दै जिल्ला स्तरसम्म खेलाडी उत्पादन भएका छन्। खेलकुदको प्रचुर सम्भावना बोकेको डडेल्धुरामा न त खेल मैदान छ, न प्रशिक्षक, न त पूर्वाधार नै। यहाँ खेलकुद नफस्टाउनुको कारण खेल मैदानको दुरावस्था तथा स्थानीय जनप्रतिनिधिहरूको खेलप्रतिको उदासीनता नै रहेको बताउँछन् जिल्ला क्रिकेट सङ्घका सचिव तथा क्रिकेट प्रशिक्षक वासुदेव जोशी।
त्यसमा स्थानीय तहका जो सरकार प्रमुखहरू छन् उहाँहरू खेलकुदप्रति कतिको इन्ट्रेस्टिङ छन्, उहाँलाई खेलकुदको कतिको अनुभव छ, चासो छ, त्यो माथि पनि धेरै कुराहरू निर्भर पर्छ। सबै खेलकुद डडेल्धुरामा नहुनुको कारण एउटा त ग्राउन्डै भइहाल्यो, दोस्रो कुरा के हो भने राज्यमा पनि गेमको जस्तै सार गेमहरू भए मात्र गर्ने, या राष्ट्रपति रनिङ सिल्कको बेला मात्र गर्छन्, त्यो बाहेक अरू खेलकुद गतिविधि राज्यबाट नभएको कारणले गर्दा खेलकुद चाहिँ त्यति फस्टाइरहेको छैन।
डडेल्धुराले ताइक्वान्डो खेलाडी दीपक विष्ट, बक्सिङ खेलाडी डम्बरदत्त भट्ट, भारालोतन खेलाडी स्वर्गीय Bharat Saud, athletics Rio Olympic खेलाडी सरस्वती भट्टराई जस्ता धेरै प्रतिभावान खेलाडी उत्पादन गरेको छ। तर पूर्वाधार अभावको कारण खेल क्षेत्रले गति लिन सकिरहेको छैन। खेल मैदान नहुँदा खेलकुद सम्बन्धी विभिन्न गतिविधि सञ्चालन गर्न एकदमै समस्या बेहोर्नु परेको यहाँका खेलाडीहरू बताउँछन्। क्रिकेट खेलका लागि उपयुक्त खेल मैदानसम्म पनि नहुनु, सरकारवाला निकायहरूको खेलप्रति चासो नहुनु र सञ्चालनका लागि खेलाडीहरूको दबावको कमीले प्रतियोगिता सञ्चालन नभएको उनीहरूको बुझाइ छ।
कुरा गर्नुपर्दा स्थानीय तहमा जब सरकार आइसकेपछि 7वटा स्थानीय तह छ, सातैवटा स्थानीय तहमा खेलकुद चाहिँ जेरो देखिएको छ। कुनै पनि बजेटिङका हिसाबमा, कुनै पनि तपाईँको आर्थिक स्थिति या खेलाडीहरूलाई केही उत्पादन गर्नेको रूपमा चाहिँ कुनैमा पनि इन्भेस्ट नगरिएको देखिएको छ। र यहाँको सरकारवालाहरूले पनि आफू पदमा बस्ने पदको मजा मात्रै लिने र थुप्रै पटक हामीहरूले चाहिँ कमेन्ट गर्दाखेरि चाहिँ यहाँ खेलकुद हुँदैन या त खेलाडी उत्पादन हुँदैन भन्ने कुराहरू गर्दाखेरि मैदान छैन भन्ने कुराहरू गर्नुहुन्छ।
हावापानीमा उपयुक्त डडेल्धुरामा खेल क्षेत्र मार्फत पर्यटन विकासमा समेत टेवा पुग्ने भए तापनि खेल क्षेत्रको विकासमा सम्बन्धित निकायको ध्यान पुगेको छैन। उसो त जनप्रतिनिधिलाई खेलप्रति सकारात्मक सोच जगाउने उद्देश्यले विभिन्न प्रतियोगिताको आयोजना भए पनि प्रतियोगिता सञ्चालनमा सधैँ आर्थिक समस्याले जगेडेको देखिन्छ। त्योसँगै स्थानीय तहको बजेट बाँडफाँडमा असमानता तथा खेलकुदप्रति लगाव नहुँदा जिल्ला खेलकुद विकास समितिले सञ्चालन गर्ने बाहेक ठूला खेलकुदका गतिविधि नभएको जिल्ला खेलकुद विकास समितिको भनाइरहेको छ।
र स्थानीय तह गठन भएसँगै हाम्रो बजेटमा पनि जुन जिल्ला खेलकुद विकास समितिमा आउने बजेटमा पनि कटौती भएको छ, ती बजेटहरू स्थानीय तहमा गएका छन्। र अहिले डडेल्धुराको सन्दर्भमा हेर्ने हो भने कुनै स्थानीय तहले 12-15 लाख पनि खेलकुदको लागि छुट्याएको छ, केवल खेलकुद गतिविधिका लागि मात्र भनेर, कसैले 1-1.5 लाख पनि छुट्याएको छ। यसरी स्थानीय तहमा पनि यो बजेट बाँडफाँडमा पनि असमानता देखिएको छ र यो सँगै स्थानीय तहमा जनशक्तिको पनि अभाव रहेको छ। साथै अब खेलकुद प्रति उहाँहरूको त्यो एउटा खालको लगावमा पनि नहुन सक्दाखेरि अहिले ठुला गतिविधिहरू खेलकुदका हुन सकिरहेका छैनन्।
जिल्लामा खेलकुद गतिविधि जीवित राख्न नियमित सञ्चालनको प्रयास गरिए पनि उक्त प्रतियोगिता अर्थ अभावकै कारण प्रभावित बनेको छ। अत सम्बन्धित निकायले डडेल्धुराको खेल क्षेत्रको विकासमा सकारात्मक बन्नै पर्ने देखिन्छ आजको सन्दर्भमा। ABC reporter Lalit Bohara, Dadeldhura.